हाल चाहिँ म अहिले चाहिँ यो शान्ति चोक भन्छ, यो बेलवास बुटोल नगरपालिका उपमहानगरपालिकाको बेलवास भन्ने ठाउँमा। अनि हामी चाहिँ नुवाकोट डाँडा जाँदै हो। यहाँबाट डाँडा देख्नुभएको छ कि नै, बाटो यहीँबाट हो जाने हामी होइन। अनि आज चाहिँ घाम लाग्छ है, म तपाईँलाई यता पछाडिको देखाउँछु। आजको मौसम पनि धेरै दिनपछि घाम लागेकै यस्तो छ, घमाइलो छ। अब यो ज्याकेट लगाएको देखिसक्नु भइसक्यो मलाई होइन। अनि जाने बाटो चाहिँ यो होइन, यो चाहिँ महेन्द्र हाइवे तपाईँको चाहिँ फेरि कताबाट भने बुटोल यो साइड पऱ्यो, तपाईँ बुटोलबाट आउनुहुन्छ। अनि यो शान्ति चोक पर्छ यसलाई। यहाँ तपाईँको यहाँ प्रतीक्षालय देख्नुहुन्छ एउटा होइन, यहाँ नाम पनि लेखेको छ। यो बोर्ड फेरि अलिकति उस भयो क्या, अलि राम्रोसँग भएन। यहाँ हाई टेन्सन छ, यहाँदेखि तपाईँ जाने हो। अनि 8 किलोमिटर पर्छ यहाँदेखि नुवाकोट। चिसो छ ठाउँ, बुटोलदेखि नजिकै छ होइन। तपाईँलाई अब गर्मी मौसममा चाहिँ बुटोलवासीहरूलाई, तिलोत्तमावासीहरूलाई अब भैरवबाट पनि हुनुहुन्छ भने तपाईँलाई पाल्पा जान टाढा पर्छ भने पाल्पाको भाइब चाहिँ तपाईँले यहीँ पाउनुहुन्छ कि नुवाकोटमै पाउनुहुन्छ तपाईँले होइन, धेरै टाढा जान नि पर्दैन। अनि हाम्रो दाई हुनुहुन्छ। अनि यो खास चाहिँ आज प्लानिङ चाहिँ हाम्रो त्यो लोगेन भाइ, मैले अस्ति भिडियोमा पनि भनेको थिएँ के के बोल्यो होला होइन। अनि ऊ भाइलाई बिदाई गर्नलाई हो आज नाइट स्टे गरिन्छ हामी। अनि चाहिँ माथि गएर अलिअलि सुट गरिन्छ। अनि बिहानको माहौल अब कति बजी उठिन्छ त्यो पनि सुट गरिन्छ। अनि अर्को हाम्रो अर्जुन भाइ पनि आउँदैछ। अरू त यही हो हाम्रो चारजनाको ग्याङ। अनि सुरुमा हामी जान लागेको होइन दाइ, त्यसपछि उनीहरू आउँछ। ल
ल हामी स्टार्ट गऱ्यौँ जर्नी।
जम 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 यस्तै छ है मौसमै गाइजहरू चाहिँ आज घमाइलो छ क्या, के कस्तो हुन्छ। धेरै एक्सपेक्टेसन नराख भिडियोबाट होइन। यो अलिअलि कालो कालो आएको छ छायामा, अलिकति हाइलाइट चाहिने रहेछ यो चाहिँ। अनि यो चाहिँ मेरो भाइले पठाइदिएको क्यामेराबाट खिचिरहेको होइन। यहाँ हेर है केटाहरू, बस कस्तो मिठो छ हौ होइन, यस्तै यस्तै छ। म तपाईँलाई यताको भाग देखाइदिन्छु है त।
डाँडामा चढ्ने अब हामी
डाँडामा चढ्ने। यो चाहिँ म पहिला बसेको ठाउँ हो। यहाँ पहिला चापाकल थियो है जमानामा। अनि यहाँ हाम्रो बाजे बजेको घर चाहिँ यो जुन बिल्डिङ बनेछ नि, यो बिल्डिङ बनेकोमा थियो। यो चाहिँ पछि हाम्रो फुपूको घर भयो। अनि चाहिँ पछि बेच्नु भयो फुपूहरूले पनि। अनि यस्तै छ है माहौलले चलिरहेको, देख्दै जाने। रेस्टुरेन्टहरू धेरै छ यहाँ। अनि यहाँको एकदम चाहिँ परिचित रेस्टुरेन्ट पनि छ। अनि यो चाहिँ हाम्रो एउटा दाइको कोल्ड स्टोर। अनि आज चाहिँ फ्राइडे है, अनि आज चाहिँ गुड फ्राइडे होला जस्तो छ। यस्तो छ यो ठाउँ, स्पोर्ट हो यो। छ्याङ छ्याङ खान, दारू सारू खान छ भने बार यहाँ आएर तपाईँले जक्सन बनाउन सक्नुहुन्छ। यो यस्तो छ, कन्स्ट्रक्सन चलिरहेको छ अरूभन्दा नि अझ नराम्रो। अनि अस्ति भिडियोमा चाहिँ अलिकति त्यो भाइले होइन, भनौँ न युकेबाट आएको भाइले अब कति कुराहरू हुन्छ नि त मनमा आशहरू होइन, आछ विदेशबाट कुरा गरौँला सँगै बसौँला होइन, अब जे होस् गर्दा दुःख सुख गरेर पठाइयो विदेश होइन। अब भाइले बुझेन, अब खै कुनै किन इमोसन बुझेन कि के गरेन। अब विदेश बसेपछि अब विदेशकै पारा आयो कि अब के हो थाहा भएन अब त्यो त मलाई। अब त्यसरी सोचेर त हुँदैन नि त, कहाँ नेपालमा आएर नि विदेशी पारा देखाएर हुन्छ र।
उसले के सोच्यो भन्ने कुरा हो। अब
अब विदेशीहरूले त यहाँ आएर आफ्नो पारा त देखाउँदैन, यहाँ आएर रुन्छ बरु डाँडा देखेर कति इमोसन हुन्छ के हुन्छ होइन।
यहाँ आएपछि त हामी जस्तो हुनु पऱ्यो क्या
नेपालीले नेपालीको दुःख बुझ्नु पऱ्यो झन् भाइ होइन, त्यत्रो दुःख गरेर पठाएको जे गरेर भए पनि होइन, अलिकति हेल्प गरिदिएको कसैले नगरिदिँदा ल म त्यो भए पनि मन दुख्छ नि। मैले त के खोजेको थिएँ र, मैले त्यहाँ भिडियोमै भनेको थिएँ सँगै बसौँ दुःख सुख कुरा गरेर कति आश गरेर आइन्छ। भिडियोमा पनि देख्नु थियो म एक्लै ट्राभल हानिरहेको थिएँ ठुलो होइन। त्यही हो, अब अरू कुरा त छोडिदिउँ, अब भयो जे हुन थियो भइसक्यो। अब अलिकति सेयर गरिदिउँ, मिसअन्डरस्ट्यान्ड नहोस् भनेर मात्रै हो, अरू कुरा त केही पनि होइन।
जिन्दगीमा जस्तो भए पनि चल्नै पर्छ आखिर।
अब त्यही भएर भन्छ क्या, अब जसले धेरै आश गर्छ नि उसको मन धेरै दुख्छ अरे के। त्यही भएर केटा आश गर्न छोडिदेऊ होइन, केटीहरूले पनि। कति चाहिँ जङ्गल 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 छ होइन, देख्नुभयो होला है। अनि ए आज चाहिँ मौसमले क्लियर देखाएको छ। अनि यो भ्यू पोइन्ट है, अब मेन भ्यू पोइन्ट यहाँ माथितिर छ। अनि म तपाईँलाई त्यहाँको नजारा पनि देखाउँछु। यो है नेपालको झन्डा भएको देख्नु भएको कि नै कुन्ने? यही हो बाटो। आज चाहिँ रमाइलो छ। अब दाइले स्कुटी यहाँ पार्किङ गर्नुहुन्छ, यता घामतिर पार्किङ गरिदिनुहुन्छ दाइ, के हुन्न, चाक तातिन्छ बे मेरो, बल्ल सन्चो हुन्छ क्या। अनि यहाँ छौँ हामी त अझै मेन पोइन्ट आएकै छैनौँ, अझै छ हो बल्ल। हामी कति किलोमिटर आयौँ दाइ? 1 किलोमिटर माथि चढ्यौँ होला होइन, त्यो तलतिरदेखि धेरै चढेनौँ हामी, त्यो तल फेददेखि है, त्यो उता जयकोट। ल बुटोल बजार हेर्नु है, देख्नुभयो कि नै? अझ माथिबाट त खतरा देखिन्छ। ल यही हो मेन बुटोल भ्यू पोइन्ट भनेको, नजिकको भ्यू पोइन्ट भनेको यो जुन अलिकति व्यवस्थित गरेको होइन, यो पहिला व्यवस्थित थिएन, अफरोड थियो यो, जस्तो पाइ त्यस्तै थियो। यो बाटो पिच थिएन है पहिला पहिला है, पुरै अफरोड थियो। यो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, बिच बिचमा अझै तपाईँको पहिरो पनि गएको छ।
यहाँ पनि यो पनि बनाएको यो नि बनाएको र यो बनाएको छ राम्रो।
यो संरचनाहरू बनाएको छ होइन। दाइ त झन् अझै पहिला नै हो, जमानामै हिँड्नु होला यो। अझ मैले त धेरै भएको छैन, म यो बाटो हिँड्न लागेको त 6-7 वर्ष अगाडि हो, 7 वर्ष अगाडि होला सायद।
तर यो
ल हेर्नु भ्यू पोइन्ट यस्तो राम्रो बनाएको छ क्या।
बुटोलको भ्यू मजाले देखिन्छ।
मटाले देखिन्छ भ्यू पोइन्ट होइन, यस्तो छ है। ल अनि नेपालको झन्डा देख्नुभयो होला होइन। अनि देख्नुभयो कि नै बुटोलको भ्यू यहीँ हो है नजार। अझ माथिबाट झन् खतरा देखिन्छ बादलसँगको सिन। आज फेरि बादल लागेको छैन होइन। यहीँ हो घुम्न आउने भाइ बहिनीहरू आउनु भएको छ। अब दिउँसै दिउँसै भाइ बहिनी आएको छ। कलेजबाट हो क्या भाइ? छुट्टी भएर आएको, बङ्क त हानेनौ नि? ल ठिक छ, गुड। अनि यही हो तपाईँको यही नजारा। तपाईँको यताबाट हो मेन सिटी भयो होइन, गोलपाक साइड भयो। अनि त्यो 5 स्टार होटल हो दाइ।
अँ त्यही त हो।
अनि ऊ त्यहाँ देख्नुभएको छ कि नै सबसे ठुलो बिल्डिङ होइन, त्यो रातो टिनको यता अगाडिपट्टिको त्यो 5 स्टार होटल अपकमिङ है, होटल हायत हो कि के अरे।
त
अनि यो चाहिँ तपाईँको मेन रिभर तिनौ रिभर होइन। अनि यसको हाइड्रो पावर पनि छ मासतिर, 1000 I think 1100 हो कि 1100 किलोवाट छ कि कति छ त्यसको सायद है, त्यसको क्यापेसिटी।
होइन त्यो
अनि यहीँ नै छ, देख्नुभयो होइन सिटी चाहिँ यहीँ हो।
क्लियर, आज क्लियर छ क्या त भ्यू पनि।
म 360 भ्यू पनि हान्छु।
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why do I try? Why do I try?
Why don't you tell me why I can't sleep at night?
Why?
आउनुहोस्, घुम्नुहोस्, एक्सपिरियन्स लिनुहोस् होइन। अब बुटोलकोलाई त के भन्ने हो, यहाँ वरिपरिकोलाई होइन। अब टाढाबाट आउँदै हुनुहुन्छ भने भिडियो हेर्नुपर्छ भने आउनु, घुम्नु, एक्सप्लोर गर्नु होइन, रमाइलो गर्नु। ठाउँ राम्रो छ, चिल छ। टेम्परेचर डिफ्रेन्स भेटाउनुहुन्छ तपाईँले बुटोल र तपाईँको नुवाकोटमा होइन। लगभग 6-7 डिग्रीकै फरक परिदिन्छ क्या तपाईँको टेम्परेचरमा पनि। यही हो नजारा। आज घाम लाएर प्लानिङ गरेको थिएँ मैले त अब थुप्रै दिन अगाडि, अब मौसम पनि क्लियर थिएन। अझै पनि तपाईँले म त्यो बोर्डर लाइनमा हेर्नु होला, खासै क्लियर देखेको छैन, टाढा टाढा बादलै लाग्छ होइन। छ्याक्क पनि त्यति 100% छैन क्या। एउटा राम्रो काम यहाँ नेपालको झन्डा राखेर गरेछ है, अरू कुरा त त्यस्तै हो। ल बाँकी चाहिँ अब बाटोमा सुट गर्दै गरौँला।
त्यसले गर्दा राम्रो देखिन्छ।
दाइ यहीँ छन् है त। यहाँ बोर्ड हेर्नु के लेखेको छ, जितेश्वरी पाणिनी उद्गान अरे। बाँकी चाहिँ पढ्नु होला है। अनि मलाई चाहिँ यहाँ राम्रो लाग्यो क्या कुर्जीमा होइन, 7 प्रदेशसँग हाम्रो नेपालको म्याप होइन, कोशी छ, मधेस छ, बागमती छ, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। यो प्रदेशमा चाहिँ तपाईँलाई कतिको पहिला थाहा छ होइन, दुईवटाको प्रदेशको मात्रै नाम थियो, बाँकी ए दुईवटाको थियो, बाँकी प्रदेश चाहिँ प्रदेश 1 त्योवाला थियो क्या होइन।
नम्बर 1 नम्बर 2 थियो कि नाम राखेको थिएन
तपाईँहरूको नलेज कतिको छ। अनि यहाँ चाहिँ एउटा फोटो रहेछ, को हो यो, विशाल गोर्खे राष्ट्र लेखेछ के हो? ए यो नेपालको म्याप देखाएको होला क्या पहिला जमानाको,
पहिलाको। विशाल नेपाल, ग्रेटर नेपाल।
ग्रेटर नेपाल है त। ल यहीँ नै छ। अब हाम्रो पुग्ने गन्तव्य त अझै माथि हो, ओ त्योवाला होइन फेरि है, त्यो चाहिँ तपाईँको कुन पर्छ दाइ, त्यो बसन्तपुर होइन त्यो डाँडा, उहाँ बिल्डिङ देख्नुभएको छ कि नै?
अन्त
ल यहीँ नै छ।
केबल कार जान्छ।
The sun rays turning to stars in your hair. At what speed I'm traveling always, pretending not to care. Just another beautiful summer makes the long days longer when you're not there.
यस्तै छ है जङ्गलको बाटो। अब यो पुरा पिच छैन, माथि टपसम्म पिच छ, फेरि हामी तलतिर झर्छौँ लगभग I think overall 2-2.5 kilometre तल झर्छौँ हामी फेरि। त्यति बेला चाहिँ पिच छैन, अलिअलि पिच छ, त्यहाँदेखि बाँकी पुरै अफरोड हो। अनि यस्तै छ नजारा है, के भन्नु छ र जङ्गलको भ्यू यस्तै हो। अझ हामी I think almost कति किलोमिटर माथि आयौँ त अझै थाहा छैन, यहाँ मैले हेरेको पनि छैन।
2-3 किलोमिटर आयो होला।
2-3 किलोमिटर आयौँ होला, 3 किलोमिटर आएनौँ, 2-2.5 किलोमिटर, 2.5 किलोमिटर माथि आयो होला लगभग। किनकि अझ हामी हाइटै पुगेको छैनौँ। छ यस्तै नै छ है नजारा चाहिँ। हामी यस्तै हेर्दै जानु उकालै हो, उकालै हो है त। अहिले चाहिँ हामी अलि बिच बिचमा होइन आइपुग्यौँ, लगभग I think
धेरै हाइटमा छौँ अहिले त, उता पुरै
4 किलोमिटर आइसक्यौँ होला, आधा आइसक्यौँ, अझ आधै चढ्नै छ होइन। ल यताको भ्यू हेर्नु है, यस्तो छ क्या भ्यू, देख्नुभयो होइन। यता घाम लाग्छ होइन, अनि यतातिर पनि बुटोलको देखिएछ है।
यताको नि यति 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 देखेछ, यति यति देखेछ यताको नि हल्का हल्का घरहरू देखेछ।
अनि मैले उहाँको भाग देखाउँछु भनेको थिएँ तपाईँलाई है। यताबाट घाम परेछ क्या, त्यही भएर एन्टीलाइट परेछ। म यो फर्केर खिच्ने होइन, अलिक उज्यालो आउँछ बल्ल। ल हेर्नु यो साइड है, देख्नुभयो कि नै? ए ल हेर्नु यस्तो छ क्या मौसम अलिकति है। रोकिनु म अलि, आज चाहिँ घमाइलो छ। बादल लागेको रहेछ, मैले फेरि हिउँ परेको हिमाल हो कि भने जस्तो लाग्यो क्या। ए हिउँ परेको हिमाल पनि देखिन्छ क्या। ल हेर्नु बुटोल सहर, हामी अघि त्यहाँबाट आएको, देख्नु भएको छैन होइन, गाडी आइरहेको रहेछ। अनि यहीँ नै छ माहौल चाहिँ। म अझ यतापट्टिको माहौल देखाउँछु। हिन्दी गीत बजाएर रहेछ, यसले क्याच गरेको नै क्याच गऱ्यो होला। ल हेर्नु ल जङ्गल, यही हो कि प्रकृति भनेको, नेपाल भनेको प्रकृतिले भरिएको सौन्दर्य, एभ्रिथिङ is nature भने जस्तै क्या। विदेशीहरू यहीँ हेर्न आउँछ, नेपालीहरूले यसैलाई हेला गर्छ खै कुन्नि किन, मैले त बुझ्नै सक्दैन। एक्सप्लोर गर्नुपर्छ आफ्नो देश होइन, विदेशीले आएर चिनाइदिन्छ। यही हो चुरे रेन्ज भनेको, स्टार्टिङ यहीँबाट सुरु हुन्छ तपाईँको पाहाडहरू होइन, त्यसपछि चाहिँ हायर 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 माउन्टेन हुँदै जाने। मैले बारम्बार पनि भिडियोमा भनिरहेको छु होला, यही नै हो चुरे रेन्ज भन्ने है। अब हामी कुन दाइ ए अँ क्या यो डबलवाला क्या, अस्ति होइन यहाँ फल देख्नुभएको छैन, यो फल के कस्तो युनिक छ क्या, ए सालको पात जस्तो हुन्छ, तर सालको पात होइन है यो।
यही हो, तर हामीले के हो भनेर पत्ता लगाउन नसकेको।
फेरि हेर्दा चाहिँ त्यस्तो त्यस्तो टाढाबाट हेर्दा अलिक त्यस्तो देखिन्छ, तर यही नै छ।
होइन सालको त
तपाईँ जङ्गलमा हराउनु भयो भने पनि बाँच्न सक्नुहुन्छ क्या, त्यति छ क्या यहाँ भेजिटेसनहरू है, तपाईँलाई चाहिने कुराहरू जङ्गलबाट के के पाइन्छ, फलहरू, सागपातहरू, च्याउहरू होइन, सर्भाइभ गर्न सकिन्छ। It's a very dense forest है। ल बाँकी चाहिँ अहिले माथि गएर सुट गर्दै गरौँ ल।
I see the colors, they swirl around you. I see a network of stars in your eyes. I'm going back to the place where I found you. I'm gonna make a hole in the universe so I can be with you here on earth. When the sun comes up, I will go. Oh, it's like a tunnel.
यता चाहिँ पश्चिमको भ्यू है, यो चाहिँ बादल लाएर रहेछ हौ पश्चिममा चाहिँ बुटोलमा भन्दा, किनकि यो साइडतिर अलिकति पहाड अलिक नजिक नजिक रहेछ कि। ल हेर्नु चुरे रेन्ज भनेको यही हो। अब आउन आउन लाग्यो, हामी ढिलो छैन आउँ हिँड्नलाई। अब चाहिँ हल्का सायद कति छ अझै उकालो छ होला अलिकति, भ्याइयो होइन उकालो, अघि उकालो भ्याइयो।
अब भ्याइयो उकालो।
ल यही हो, लगभग लगभग टपमा आइसक्यो। ल हेर्नु बुटोल, अलि उताबाट देखाउँछु तपाईँलाई भ्यू पोइन्टबाट बुटोल कस्तो छ भनेर है। मौसम चाहिँ आज एकदम रमाइलो। यहाँ पहिरो गएको रहेछ यहाँ होइन, अनि ठुलै गएको रहेछ। उता तलतिर पनि गएको थिएँ मैले, क्यामेरा अन गर्दा गर्दै बाटो क्रस भइहाल्यो। ल हेर्नु बिच बिचमा अलिअलि पहिरो गएको छ है, दुई ठाउँ जति गएको छ पहिरो, दुई तिन ठाउँ, त्योभन्दा धेरै गएको छैन। यो पहिला पानी पर्दाको पहिरो हो क्या यो, अहिले त छैन है, अझ सफा गरेको छैन। यहाँ हेर्नु यस्तो छ, वाङ्गै छ। अरूभन्दा राति हिँड्दा चाहिँ अलिकति ख्याल गर्नुपर्छ कि तपाईँको लाइट पाहाडमा चाहिँ कता कता फोकस हुन्छ।
नभए राति
ल मेन भ्यू पोइन्ट आइयो दाइ, ल यहाँ रोक्नु त एकछिन, यहाँको सुट हानौँ।
अनि मेन टप चाहिँ यही हो, भ्यू पोइन्टको टप है। बुटोल हेर्नलाई चाहिँ अलिकति राम्रो होला, बाटोमा भेटिनेवाला। ल हेर्नु बुटोल भ्यू पोइन्ट यहीँ नै छ है, यस्तै यस्तै छ, सर्र देखिन्छ। अलिअलि बादल लाएर रहेछ क्या, हेर्नु त टनक्कै। यो तिलोत्तमा साइड, बुटोल साइड यो भयो होइन, यता चाहिँ पश्चिम साइड भयो, यो पुरै सुकुम्बासी एरियाहरू। ल हेर्नु यस्तो छ।
यो जङ्गल राम्रो राम्रो जङ्गल बिच जङ्गल।
ल बाँकी चाहिँ म भिडियो अलि 360मा गराएँ है। अनि जाने चाहिँ हामी यो बाटो हो, आएको चाहिँ यताबाट भइहाल्यो, देख्नुभयो होइन। ल अनि यहाँ चाहिँ हाम्रो अलिकति अलि तल हो दाइ, ऐतिहासिक पार्क छ के, मैले देखाउँछु। मणिमुकुन्द सेन भन्ने राजा हुनुहुन्थ्यो जमानामा यहाँ फुलबारीनिर बुटोलको होइन, उहाँ राजाको शालिग हो कि के छ, यहाँ पार्क पनि छ। पहिला चाहिँ यो चाहिँ 2224 राज्य हुँदा चाहिँ यो चाहिँ एउटा राज्य थियो के। अनि ओखलढुङ्गा जाने बाटो यो माथि होइन, अझ यो नुवाकोटको पनि टप पोइन्ट चाहिँ यता माथि पर्छ। अनि यहाँबाट चाहिँ हामी तल 1 किलोमिटर झर्ने हो अलिकति तलतिर, त्यसपछि चाहिँ अझै झरिन्छ अफरोडै टन्नै। नुवाकोटको 0.1 किलोमिटर पछि आउँछ। अनि यहाँनिर छ एउटा सानो पार्क जस्तो अथवा के बनाएको छ क्या, संरचना छ, म देखाउँछु तपाईँहरूलाई। आफ्नो ठाउँको जमानाको राजाको त देखाउनु पऱ्यो नि, के रोक्नु दाइ। अनि यहाँबाट हो जाने, जाऊँ न दाइ, हामी गएकै छैनौँ यार। अनि यस्तै छ, दाइ आउँदै हुनुहुन्छ स्कुटी लिएर। दाइलाई अलिक डिटेल थाहा होला कि यहाँको बारेमा केही भनिदिनुहुन्छ अहिले दाइले होइन, के के को थाहा छ अलिकति नलेजहरू। यहाँ देख्नुभयो होइन राजाको ठ्याक्कै के उसँग के तपाईँको मूर्तिसँग होइन, मूर्तिसँग भन्नाले नि सरी गाइज है, घोडासितको के शालिग के राजाको होइन र दाइ यो राजा।
राजाको यो हाम्रो चाहिँ जुन उहाँ पाल्पामा भैरवस्थान मन्दिर भन्ने छ नि, त्यो भैरवस्थान मन्दिरको खास ओरिजिन चाहिँ यहाँको मन्दिर हो। अनि त्यति बेलाको राजाहरू बस्ने अनि राजाहरूले चाहिँ लडेको सबै गर्ने यहाँ राज्य मेन यहाँ थियो। तल जितगढी फेरि फोर्ट थियो, जितगढी किल्ला होइन, जितगढी किल्ला तल पनि थियो। अनि माथि चाहिँ मेन राज्य चाहिँ माथि थियो दरबार चाहिँ। अनि अङ्ग्रेजहरूसँग लडेर
अनि यो चाहिँ के हो दाइ, सेनापतिको? यहाँ को लड्न आएको थियो केही उस त होइन यो हाम्रो भीमसेन थापा यो जितगढी फोर्टमा लडाइँ हुँदा कि दाइ। यहाँ फेरि नाम लेखेको छैन कि, शालिग मात्र बनेको रहेछ। यो पछि बनेको होला सायद शालिग होइन दाइ।
पछि
यो नयाँ नयाँ छ क्या, घोडा चढेको सेनापति जस्तो हो क्या, सेनापति नै भनौँ। यहाँ छ
यिनीहरूले अब हामीले त्यति बेला नेपाल बचाएका मान्छेहरू भनौँ न, यिनीहरू वीर योद्धाहरू हाम्रो लागि रियल हिरोहरू भनौँ न।
अङ्ग्रेज विरुद्ध लडेको क्या, रियल हिरोहरू हो, अङ्ग्रेज विरुद्ध लडेको। ल हेर्नु राजाको शालिग मूर्ति हाम्रो 2224 राज्य हुँदाको होइन। यसो यता सानो पार्क छ, यहाँबाट एक्जिट गेट पनि रहेछ। सायद यो बाटो चाहिँ ओखलढुङ्गा पनि भेटाउँछ होला उता माथिबाट, त्यही बाटो भेटिन्छ होला ओखलढुङ्गा जाने। अलिकति तपाईँलाई सानो के छ, यति भए पनि बनाएको छ। यहाँ अलिक मेन्टेन गर्नु छ, झाडीहरू छ, यो पानी परेर पनि धेरै उठेछ। यो ओखलढुङ्गाको बाटो भेटाउनु रहेछ यहीँबाट, यहीँ नै छ अहिले चाहिँ। ल यहाँबाट चाहिँ यो अफरोड सुरु भयो है, देख्नुभयो होला न, पछि त सकिन्छ। अनि हामी लगभग 1.5 किलोमिटर तलतिर झर्छौँ हामी अफरोड, 1.5-2 किलोमिटर, 1.5-2 किलोमिटरै झर्छौँ, टन्नै छ, 1.5 किलोमिटर झर्छौँ होला, 1.5-2 किलोमिटर, हाराहारी 2 किलोमिटर भनौँ। अब यस्तै छ बाटो, दाइलाई देख्न सक्नुहुन्छ, चलाउनु भएको छ हाम्रो दाइले। अनि मेरो दाइ नै हो क्या राइडर, अब त ब्लगिङ गर्दा त सधैँ दाइ नै हुनुहुन्छ। त्यही भएर अघि मैले केटाहरूलाई बाइक दिएँ, किनकि स्कुटीमा भ्लगिङ गर्न सजिलो हुन्छ भनेर होइन। दाइलाई फेरि बाइक चलाउन आउँदैन कि खासै, यस्तो बाटोमा खासै चलाउनुहुन्न दाइले, बाइकै चलाउनुहुन्न, यत्तिकै त चलाउनुहुन्छ तर त्यो मान्छे राखेर चाहिँ चलाउनुहुन्न दाइले। अनि यही छ है अफरोड बाटो देख्नुभयो होइन। अलिकति अफरोडिङ गर्न मान्छेलाई हुन्छ नि, एडभेन्चरस गर्न छ भने पनि आयो हुन्छ। नुवाकोटले तपाईँलाई डिसेटिस्फाई गर्दैन होइन, सेटिस्फाई नै गराउँछ। ल हेर्नु पारी डाँडा अहिले हामीले त्यहाँ तलतिर हामी जुन स्पोटमा जाँदैछौँ, मूलको घर हाम्रो भाइ रोशन भाइको होइन, रेस्टुरेन्ट होटेल जे भने पनि एउटा तपाईँले होलिडे स्पेन्ड गर्नेवाला होइन, अब होम पहाडको घर जस्तो होमस्टे फ्लेभर लिन सक्नुहुन्छ होइन।
हाम्रो लागि त पहाडको घर जस्तो।
तपाईँले आफै आएर तपाईँले होइन कुक गर्न मन लाग्छ भने आफै आफ्नो इच्छाले पकाएको कुराहरू हुन्छ नि, चिजहरू कसरी बनाउनुहुन्छ, gravy, chicken gravy, mutton gravy होइन, सुकुटी, अब के खानु मन लाग्छ आफ्नो तरिकाले पकाएर खान पनि सक्नुहुन्छ होइन। त्यो पनि छ त्यहाँ सुविधा। भन्दा त्यो रेस्टुरेन्ट जस्तो देखिए पनि रेस्टुरेन्ट भन्नाले फुल रेस्टुरेन्ट छैन, होमस्टे खालको रेस्टुरेन्ट हो क्या, होटेल क्या होइन। होटेल भन्नाले त्यस्तो होटेल पनि होइन, गाउँ जस्तो हो, भाइब्स राम्रो छ। उहाँ डाँडामा देख्नुभएको छ मूर्ति लिटल बुद्धको, त्यो चाहिँ हाम्रो केबल कार स्टेसन है नुवाकोटको। यहाँ माथि आउने अप एन्ड डाउन कति रुपियाँ टिकट छ भन्दा I think
400 400 400।
up and down कति छ त? 400? 400 रहेछ अप एन्ड डाउन चाहिँ। तर चाहिँ तपाईँको कति बजे बन्द हुन्छ भन्दा केबल कार चाहिँ 6 बजे अरे टाइम, गर्मी महिनामा, जाडो महिनामा चाहिँ I think 5:30 बजे अराउन्ड चाहिँ बन्द हुन्छ हौ। हेर्नु त, त्यो चाहिँ केबल कार स्टेसन हो, त्यो रातो टिनको छाप्रो लगाएको होला। अनि त्यहाँ होटेल रेस्टुरेन्टहरू धेरै छ। अब यसले गर्दा नै अलिकति चलपल बढ्यो भनौँ न, तर पहिलाको मान्छे थियो, अब यसले गर्दा धेरै चलपल बढेको होइन, अलिअलि मात्रै केही पर्सेन्टेज, अब भनौँ 30-40% मात्रै चलपल बढेको, बाँकी त पहिल्यै थियो, 60-70% त पहिल्यै थियो। अनि होटल रेस्टुरेन्टहरू यहाँ सुरु हुन्छ क्या, सबै कुराहरू, गाईबस्तुहरू पनि देख्नुभयो होला। राम्रो छ ठाउँ, आउनु होला, घुम्नु होला होइन, यहाँ लोकल बासिन्दाहरूलाई सपोर्ट गर्नु होला, व्यापार हुन्छ होइन, सबै कुराहरू हुन्छ। रोशन होइन र? अनि चाहिँ हाम्रो चाहिँ यहाँ रोशन भाइ ठ्याक्कै क्या, मैले भन्दै थिएँ नि भ्लगमा हाम्रो मूलको घरको साउ होइन हाम्रो रोशन भाइ भनेर कुरा गरिरहेको थिएँ भिडियोमा, ए ठ्याक्कै भेटिनु भएको छ हाम्रो भाइ चाहिँ है।
ल दिदी हस्,
ल है, फोनमा कुरा गर्दैछन् होइन।
ल दिदी हस् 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 हस्।
ल ल के भन्नु छ रोशन होइन?
हेलो दाइ, ल दाइ, welcome welcome to Nuwakot दाइ। के छ खबर?
कहाँ जानु लाग्यो तिमी फेरि?
म बुटोल दाइ।
आउँछौ होला नि त, कति बेला आउँछौ?
अँ आउँछु, समस्या हुँदैन, लगभग 1.5-2 घन्टा त लाग्छ दाइ।
1.5-2 घन्टामा। ए भाइ चाहिँ अब 1.5-2 घन्टामा आउँछन् अरे, त्यहाँ अब के के छ काम होइन।
बस्दै गर्नु न, हजुरकै प्लेस हो, चिल गर्दै गर्नु मजाले,
मैले चाहिँ अहिले चिल गर होइन, स्पोर्ट त्यहाँ राम्रो छ, म देखाउँछु तपाईँहरूलाई, आउनु होला घुम्नु होला होइन।
प्लिज मजाले, एनी टाइम 24/7 आवर्स दाइ।
मैले भनिरहेको छु तलतिर भ्लगमा पनि
हजुरहरूको लागि त अनै हो, अब अरूको लागि पनि साथी बन्दै जाउँ।
होइन। यहाँ मास्कले चिन्ने होइन, अहिले आएर चिनाइदिउँला, नत्र भोलि भ्लगमा पनि चिन्नुहुन्छ तपाईँले है, यहीँ भ्लगमै नै हुन्छ के अरे।
ओके गाइस,
ल अहिले हामी लागौँ, ल रोशन अहिले आउन तिमी, ल ओके।
है त ल ल ल
केटाहरू आउँदैछ कि दुईजना पनि आउँदै?
हो बाटोमै छ।
त्यही के लोकेन र अर्जुन के
छैन, तिनीहरू अलि ढिलो आउँछन्।
के के ल्याउने लिएर आयो एकचोटि, हामी आज बसिन्छ, भोलि साँझ फर्किने क्या हामी है त। ल ल भाइ देखिहाल्नु भयो कि मास्क लगाएको छन्, अब चस्मा लगाएको छन्, अलिकति फेस चिन्नु भएन होला होइन, अलि तल आएपछि सुट गरेपछि चिन्नुहुन्छ तपाईँलाई। राम्रो छ आउनु होइन, घुम्नु। मैले बारम्बार भन्ने कुरा नै यही हो होइन, त्यो भन्दा चाहिँ भिडियोमा गिदी लाग्यो होला, तर चाहिँ किन भनेको भन्दा चाहिँ आएर फिल गर्नुहोस् कि, ल हेर्नु सिनारीहरू हेर्नु होइन। ल हेर्नु इन्द्रेणी पनि देखेको थिएँ मैले जुन भिडियोमा हालेको थिएँ नि, यहीँबाट देखेको हो कि त्यो रेम्बो पनि होइन। होटलहरू झन् मेन लाइनहरू सुरु भइसक्यो यहीँबाट। यिनीहरू चाहिँ पुरानो पुरानो होटलहरू, पुरानो भन्नाले त्यति पुरानो पनि होइन, अब पुरानो संरचनालाई भित्काएर अब नयाँ बनाएको होला बिल्डिङहरू होइन। अब मेन बजार भएको इलाका चाहिँ नुवाकोटको यहीँ हो। त्यसपछि यो तपाईँको दोभान झर्ने बाटो पनि हो होइन, तलतिर तपाईँले पाल्पा भेटाउनुहुन्छ, पाल्पा त पाल्पामै छौँ हामी, तर तलतिरको हाइवे त्यो खोला छ नि तिनौ खोला भेटाउनलाई यताबाट तपाईँ दोभान झर्नुपर्छ। ए ल हेर्नु बिल्डिङहरू भवनहरू यस्तै पुराना छन् क्या होइन। ल डाँडाहरू हेर्नु, अरू के हेर्न छ, यही नै हो हेर्ने भनेकै होइन। अनि तपाईँ चाहिँ त्यो केबल कार स्टेसनमा यदि यहाँबाट बाइकबाट आउनु भएको छ भने यहाँबाट जान्छ होइन, बाइक स्कुटी अब हिँड्दै पनि जान्छ तपाईँहरू होइन, गाडीमा आउनु भएको छ भने।
जाने बाटो
अनि मासतिरबाट भ्यू फेरि एकदम राम्रो देखिन्छ कि, बुटोल भ्यू पोइन्टको एकदम राम्रो छ ठाउँ होइन। मैले पहिला नै सुट गरेको थिएँ, एउटा पोर्ट्रेटमा सुट गरेको थिएँ, त्यो भयो भने त्यो भिडियो भए पार मैले हालिदिन्छु त्यो भिडियो होइन, यही भ्लगमा एट्याच गरेर हालिदिन्छु। अब अहिले त त्यता गइएन किनकि भ्याइन्न, मलाई त्यति सन्चो पनि छैन, चिसो लागिरहेको छ। अनि यही हो। ए ल हेर्नु यस्तो यस्तो भवनहरू पनि छ है हामीसँग चाहिँ नुवाकोटमा, भेराइटीवाला भवनहरू छ कि बिल्डिङहरू होइन, संरचनाहरू भनौँ न पुरानो पुरानो अलिकति यस्तै छ चलिरहेको नेपालमा। दाइ माथिबाट चढाउनु पर्ने, तपाईँले गल्ती गर्नुभयो, यहाँबाट हाल्नु, यहाँबाट यताबाट हाल्नु पर्ने थियो कि, स्वाट्टै हाल्थ्यो क्या, स्वाट्टै हाल्नु, स्वाट्टै हाल्नु। यस हल्का एक्सपिरियन्स गरेको सेयर गरेको। म त यहाँ आउनु लागेको त लगभग कति दिन भयो, 3-4 दिन 5 दिन जति भयो क्या सायद। ल हेर्नु होटल रेस्टुरेन्टहरू यही हो चलेकै जताततै। अब यहाँ फेरि सबै बिजनेस गर्ने फेरि बुटोलबाट आउने टोलीहरूले, अनि बाहिरबाट पनि आउनुहुन्छ, टुरिस्टहरू पनि आउनुहुन्छ। जस्तो त्यो भाइको हाम्रो भनौँ न मूलको घरमा, मूलको घर एउटा होमस्टे जस्तो कटेज जस्तो जे भने पनि। अनि त्यहाँ चाहिँ प्रायः जस्तो चाहिँ आउनुहुन्छ, विदेशबाट आउनुहुन्छ, इजरायलबाट आउनुहुन्छ, अस्ट्रेलियाबाट आउनुहुन्छ होइन, जर्मनबाट आउनुहुन्छ, धेरै आउनुहुन्छ विदेशीहरू घुम्नलाई। बुटोलको वरिपरि भनेको चाहिँ अलिकति राम्रो स्पोट भनेको चाहिँ यहीँ हो। अब आज चाहिँ हामी नाइट स्टे गर्छौँ यहाँ। मैले भ्लगमा पनि भनिहालेँ, अब त्यो भाइलाई बिदाई गर्ने कार्यक्रम हो। अब बिदाई त के गर्ने, खाने बस्ने हो। ल हेर्नु सिनारीहरू हेर्नु है त। अनि यो एकचोटि चाहिँ कुलो क्या यहाँ रोकेर होइन, यो बाटो पुरै उठिसकेको थियो क्या, फेरि बनाएको हो यो। यो टनेल त बाहिर निस्किसकेको थियो। यो किन म झर्छु दाइ, यहाँ अलिकति बाइक अड्क्यो कि स्कुटी यस्तो छ हेर्नु। अफरोडिङ भन्नुहुन्छ, अफरोडिङ is not easy है गाइजहरू। स्कुटीमा चाहिँ अलिकति गाह्रै छ क्या, जति जे भने पनि है त। है यहाँबाट अलिकति देखिँदो रहेछ राम्रो भ्यू पोइन्टको त्यो बुद्ध, लिटल बुद्ध, सेम लुम्बिनीमा भएको जस्तै मूर्ति राखेको रहेछ क्या यहाँ पनि। किनकि बुद्ध त नेपालमा जन्मिनु भएको नि त। अब यो इन्डियनहरूले के के भन्छ, के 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 भन्छ भन्छ होइन, के भन्ने अब तपाईँहरूलाई थाहा छ, बेलीहरूले भन्ने कुरा दबाउन खोज्छ है।
ए हाम्रै प्रदेशमा
भएको त यहीँ लुम्बिनी प्रदेशमै हो, लुम्बिनी अञ्चल, लुम्बिनी भन्ने ठाउँमा है त। यस्तै छ है अफरोड हेर्नु। धरम दाइ। ल गाइज फाइनल्ली मूलको घर आयो होइन। उयो हो घर होइन, घर भनेर घरै छ। अनि यहाँनिर नि सानो यो खरे खोला भनौँ न, बर्खामा अलिकति बाढ्नेवाला खोला त्यो छ। ए आइयो फाइनल्ली हाम्रो फाइनल डेस्टिनेसन। डगी राजा हो राजा। ल म जेनी, यो चाहिँ हाम्रो कुकुर है जेनी मायाली। यसको नाम जेनी किन राखिदिएको भन्दा यसले जे पनि खान्छ के, केटी हो है जेनी हो। अनि यहीँ नै छ माहौल। यहीँ केटाहरू के के गरिरहेछन् थाहा छैन। अनि यही हो मूलको घर भनेको खै त। मनोज दाई बुढो कता हो खै, यता आउनु न।
यहाँ केही कुराहरू
ए यहाँ दाईलाई यहाँ बोलाएको।
भ्लग बन्दै
ए हाम्रो साउ अर्को फेरि मनोज दाई है। अनि दाई आउनु न यसो बाहिर। ए दाई हेर्नु कति लजाएको कि क्यामेरामा, दाई हरि लजाउँछ। साउ है बहुत राम्रो छ होइन, आउनुहोस् घुम्नुहोस् होइन। यहाँ तपाईँलाई अझ एक्सप्लोर गर्न बाँकी नै छ अझै ठाउँ होइन। दाई गेम खेल्दै बस्छ यति बेला, झन् भाइहरू आएको बेलामा झन् यहाँ ग्याङहरू आइरहेको छ। ल हेर्नु यहाँ तपाईँको सिनहरू हेर्नु, सब सिनहरू हेर्नु, यहीँ हो सिनहरू भनेको। यो मूलको घर मेन है। अब त्यहाँबाट हामी ओह्रालो लागेको, माथिबाट आइयो, अब यो बाटो तलतिर दोभान जान्छ। अनि भाइहरूले चाहिँ यहाँ चिल गर्दै बसिरहेको रहेछ। आज फ्राइडे, भोलि स्याटरडे। अनि यहाँ हल्का थट्सहरू देख्न सक्नुहुन्छ, इम्ब्यारेस your inner strength होइन। यो भाइले लेखेको, रोशन भाइले है, अघि जो देखायो ऊ त बहुत ट्यालेन्टेड हो नि। यो चाहिँ कुनै विदेशी लाएर पेन्टिङ गरिदिएको रहेछ। आउनुहोस् रमाउनुहोस् होइन, नेचरमा के भन्नु अब, यही हो, चिल गर्न आउने हो यहाँ होइन। घाम खान भन्दा त माथि आएर रमाइलो गर्न ठिक छ नि त। अनि बार्बिक्यू सिस्टम पनि छ है, सबै छ यहाँ चाहिँ। अलि हल्का प्रमोसनल भिडियो भयो जस्तो छ है, प्रमोसनल होइन, प्रमोसनल। अनि यो खोलाको साइड भयो, म देखाउँछु है तपाईँलाई, राम्रो छ ठाउँहरू। अलिकति जङ्गल जङ्गल हिँड्नुपर्छ कि फेरि, यताबाट पनि जाने रहेछ है त। म यहाँ देखाउँछु तपाईँलाई। ल हेर्नु स्पोटहरू राम्रो छ। ए यो खोलाको पानी भयो होइन, बस्ने। अनि यो झाडी झाडी उहाँ यतातिर बस्ने ठाउँ पनि छ अझै। यता तलतिरको बस्ने ठाउँ देखाउँछु कि मैले तपाईँलाई अझै। ए यो मेन अलि यहाँ घाँस झाडी भएर यस्तो देखिएछ तपाईँले, तर समरमा चाहिँ अलिकति चिल हुन्छ यो ठाउँ फेरि है। यो यहाँ कटिङ गर्न पनि भ्याइन्न कि, यो घाँसहरू उतिखेर कटिङ गऱ्यो उतिखेर हुन्छ। यो बस्ने चाहिँ समरमा यहाँ चट्ट लाएर होइन। म भाइले बाख्रा हेर्दैछ। अनि यस्तो ठाउँमा बस्ने यो तिहारको लागि, दसैँ तिहारको लागि पिङ भनेर बनाएको केटाहरूले होइन। ठाउँ नै राम्रो छ। अनि अलिकति यहाँ तलतिर पनि देखाउँछु कि समरमा बस्ने जस्तो ठाउँ छ कि यो चाहिँ। केटाहरूले चिया सिया खानलाई, गिटार बजाउनलाई गर्ने ठाउँ यो हो कि। ल हेर्नु न रुखले कस्तो मिलेको छ कि पुरै होइन। अहिले यहाँ कोही पनि बसेको छैन, त्यही भएर यस्तो छ ठाउँ होइन, यस्तै यस्तै छ है। त भित्र गइदिउँ न त। ल हेर्नु यस्तो छ हो ठाउँ होइन। ए यही नै हो ठाउँ। यो त माथि भइहाल्यो। अनि यही नै छ अहिले दसैँ तिहारको माहौल। आज चाहिँ एकदम टन्टलापुर घाम लाग्छ कि, हावा पनि चिसो लागेको छ कि, बुटोलमा पनि चिसै छ इन कम्पेरिजन होइन हिजो अस्ति भन्दा। अब हेर्न आउने नै यही हो, तपाईँ आएर फिल गर्नुहुन्छ क्या भिडियोमा हेरेको भन्दा पनि। कति चिसो हावा, बुटोल गर्मी छ यहाँ कम्पेरिजन यहाँ होइन। ल अहिलेलाई यति सुट गरेछु। अनि हामी चाहिँ भोलि झर्छौँ कि साँझ झर्छौँ, हेमन्त दाइ कहाँ झर्छौँ, त्यता पनि म देखाउँछु तपाईँको, त्यहाँको झन् बब्बाल छ सिनेरियो है त। ल हेर्नु डाँडा हेर्नु अहिले चाहिँ। अनि यहाँ हाम्रो देखाउँछु कि एकजना मोजु भाइ, हाम्रो ग्याङको भाइ हो क्या यो। मोजु भाइ केही भन्दो त क्यामेरामा। हाम्रो हिरो हो यो, दसैँको पुजारी यो नुवाकोटको है, पुजारी बसेको भाइ हो क्या हाम्रो। के हो भाइको नाम भन्दै छिटो?
रमेश।
अमिस के?
प्रेमी।
पेमी मगर। ए उ कहाँ खेल्यो है, म यसो भिडियो बनाउँछु।
क्यारम। होइन कि
म हाल्छु मान्छे त्यो
ओ दाइ हान्नुहुन्छ क्या। ल यहाँ चाहिँ हाम्रो मनोज दाईको सुत्ने जक्सन होइन ठाउँ हो। नानीको नाम के हो?
मोइका।
मोहिता के? मोहिता।
मोइका।
मोनिका। मोनिका के?
चिडी मगर
चिडी मगर हो।
हाम्रो स्कुलमा छ क्या मेरो
मोनिका छ। ए अनि रसिम भाइ छ कि नै यार, मलाई त थाहै छैन। मनोज दाई, रसिम भाइ निज झरेको हो? हँ रसिम के? ए ल एकजना भाइ थियो क्या रसिम भाइ, ऊ पनि झरेर रहेछ नि, झरेर रहेछ नि। अब यही नै हो
क्यारम बोर्ड चल्यो।
साँझको बेला।
तिहारको झल्को हो यो।
अहिले चाहिँ हामी क्रिकेट हेर्दैछौँ है, नेपाल भर्सेस जापान छ क्या यहाँ होइन। अनि साँझको मौसम यस्तो छ नजारा। के अड्क्यो, स्वेटर अड्क्यो छ।
Taking on Samoa. Here comes Shriver, who can't get any contact.
यस्तो छ है साँझको नजारा। ऊ त्यो डाँडामा पुग्ने हो कि एकचोटि भ्लगिङ गर्नलाई यो डाँडामा होइन। यस्तो छ नजारा। भाइहरू पनि जान लागिसक्यो होला, केटाहरू बसेछन् यहाँ। यो बाँदर जस्तो भएर बसेछ यो चाहिँ, यता चाहिँ पुरा, अनि यता पनि यो भाइ हो क्या जान लाग्यो, उसको बिदाईमा आएको आज रमाइलो गर्नलाई।
To start with, and Japan are going to have to be content with 131 for 8. A really quite brilliant, exceptional fight back from Nepal, who were in such trouble.
अनि यस्तै छ। ए यहाँ पनि छ है झुला झुल्ने भयो यस्तो नै, नजारा हेर्नलाई सही हुन्छ क्या।
97 for 1 they were when Kendall Kadowaki Fleming and Isham Rana were going so well.
Roshan भाइ अझै आएको छैन, अहिले आउँछु भन्छ के अरे, टाइम लाग्छ पनि।
Came Gulshan Jha and Sompal Kami.
अहिले चाहिँ हाम्रो त हेमकमा बसिरहेछन्। अनि चाहिँ हाम्रो आज चाहिँ बार्बिक्यू पार्टी। ए हाम्रो साउजी पनि आउनुभयो, अघि मास्कमा देख्नुभएको थियो नि उहाँ नै है।
हजुर, अब म स्वयं
भिडियो क्वालिटी अलिकति गिर्न सक्छ यो, त्यो 360ले अलिकति
केही छैन दाइ, भिडियो क्वालिटी भन्दा नि हजुरको कन्टेन्ट हो होइन।
त्यही हो कन्टेन्ट हो। अनि हामीले चाहिँ अहिले चाहिँ बार्बिक्यू गर्दै होइन।
हजुरले एकछिन म रोकेँ है, बोलिनँ।
अनि ए लोगन भाइ उहाँ अघि हिरो, आजको हिरो हो, अतिथि अन्त त्यही हो।
आजको एकदम अतिथि जापान काण्ड 2 प्लिज है सेन्ड गरिदिनु है।
अरू केही भन्न छ रोशन?
आउने बित्तिकै तिमीलाई म लिङ्क पठाउँछु के।
केही छैन दाइ, आउनु, welcome to हाम्रो मुलको घरमा होइन। मजाले चिल गर्नु। अब हामी छँदैछौँ हजुरको लागि 24/7 hours. That's all you need to like find your peace somewhere around.
त्यही नै हो।
मजाले होइन।
मैले अघि पनि देखाइसकेको थिएँ तपाईँलाई होइन, भाइले पनि भनिहाल्यो आउनुहोस् रमाइलो गर्नुहोस्, इन्भाइरोमेन्ट देखिसक्नुभएको छ होइन। अघि मैले दिउँसोको भ्लगमा गरिरहेको थिएँ। अब मासु आउँछ हाम्रो एकछिनमा, अनि त्यसपछि चिल हुन्छ। अनि यहाँ अरू 5-6 जनाको केटाहरू ग्रुप आउँछ अरे, हाम्रो ग्रुप होइन त्यो अरू ग्रुप हो। अनि म उहाँ किचनमा देखाउँछु है तपाईँलाई, अँध्यारो अँध्यारो भइरहेछ है त। अनि यहाँ हुँदै गर्छ।
ए यहाँ हाम्रो चाहिँ फेरि अर्को सेफ प्लस साउ है हाम्रो चाहिँ है, हाम्रो मनोज दाई हाम्रो लागि मेहनत गरिदिँदै हुनुहुन्छ दाइले चाहिँ एकदमै होइन। आउनुहोस् अनि आफै पकाउँछु भन्न पनि पाउनुहुन्छ कि तपाईँले गाउँको जस्तो फ्लेभर लिन पाउनुहुन्छ होइन, होमस्टे फ्लेभर यहाँ दाइले चट्ट लाएर बनाइदिँदै हुनुहुन्छ हामीलाई ग्रेभी झोल भातसँग खानालाई। दाइ अलि चिल्लो कम है, पिरो धेरै नहाल्ने, हल्का एउटा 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 मात्रै खुर्सानी हालिदिनु हुन्छ दाइ है त। ल भात बसाल्नु भयो दाइ? नबसाल्नु, हामीले भन्छौँ कि चिसो हुन्छ क्या अहिले है, ठ्याक्क हामीले भन्छौँ अनि त्यति बेला बसाल्नु। अनि यो हाम्रो चाहिँ यो चिकन बार्बिक्यू चट्ट लाएर अहिले हुने चाहिँ दाइले रेडी गरिदिनुहुन्छ। यो हुन्छ कि अर्को लटको वाला हुन्छ। अनि पछि आधा किलो चिकन ग्रेभी अनि हामीले चाहिँ 1 किलो के अरे हामीले चिकन बार्बिक्यू हान्ने भनेछ नि। मसलाहरू पनि रेडी छ चट्ट लाएर दाइको होइन, स्पेसल हुन्छ खाना चाहिँ मिठो छ है दाइले चाहिँ, अरू त त्यस्तै हो तर यहाँको स्पेसल नम्बर 1 चाख्न छ भने केटा सुकुटी खाना हो। दाइलाई हरि बनाउनुहुन्छ सुकुटी चिउरा, सब मिठो छ, नमिठो भएको केही पनि होइन, तर सुकुटी चिउरा वान अफ the best हो कि केटा। ए भाँडा छ होइन, भाँडाकुँडा हो, अलिकति फोहोर भएको छ। दिदी आउनुहुन्छ अहिले पखाल्नलाई, यहाँ काम गर्ने दिदी हुनुहुन्छ कि एकजना दिदी भन्नाले अलिकति उमेर भएकै दिदी। यस्तो छ हाम्रो किचन होइन, आउनु रमाइलो गर्नु चिल गर्नु, के भन्न छ र। लस्ट एन्ड फाउन्ड चस्माहरू यहाँ छ, त्यस्तै त्यस्तै चलिरहेछ। ल अहिले उतातिर जाउँ। अनि यही हो रातिको मौसम हेर्नु, माहौल हेर्नु होइन, के छ र अँधेरो छ, जुन पनि देखेको छैन, खै कतातिर लुकेछ। अनि हाम्रो रोशन भाइलाई यहाँ फेरि के गर्दैछन् हौ रोशन भाइ? What you doing brother?
त्यही हो दाइ, आगो बाल्दैछौँ,
ल रमाइलो गर्नुपर्छ आज चाहिँ।
जारी नै छ।
अनि यी केटाहरू छन् त हामीसँग होइन, फुकिरहेछन् भाइले।
पुरा चिलमा छ हामी।
ए जापानवाला भाइलाई चाहिँ काम गराउने, अब त हरिप दुःख दिनु परेन र दाइ। म जाने हो त अनि दुःख त उसैले अनि उठेको गएर उहीँ कोदालो खन्न जाने अनि कसो होइन
प्र्याक्टिस गराउनु परेन पानी,
जा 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 कोदालो खन्नु जा।
र दाइ। ल
प्र्याक्टिकल मार्क्स चाहिएन।
अनि
अनि त्यही भनेको दाइ यार उठेको।
उहाँ गएर खटिनी जो गोरु जोते जस्तै जोतिनै पर्छ आएर
अनि गाँड फाट्छ हो, गाँड फाट्छ गाँड।
फोन गर्ने होइन नि त्यहाँ प्यातार प्यातार होइन, काम गर्ने हो
रुँदै रुँदै फोन गऱ्यो भने भने
के भन्छ भन्ने कुरा हो।
10 दिनपछि होइन, तैँले 11 दिनको दिन फोन गर्दा दाइको थ्योरीलाई फेल गरा पहिला।
गर के भएन, उहाँ पुगेको 11 दिनमा होइन गर्ने, फेरि काम गर्नु।
पुरा थोप्रा लुकाइरहेको छ भाइले उहाँको लोदा खाएर बाल काटेछ भाइले। सधैँ लामो बाल देख्नुहुन्थ्यो, माथि फर्काइदिनु भाइ बाल, सधैँ लामो बाल नदेख्नुहुन्थ्यो, अहिले हेर्दा भाइले त पुरै काममा जानु पऱ्यो। अहिले ताल पऱ्यो नि पनि सेट्टा हुन्छ उहीँ गएर जापान गएर।
दाइ आँखामा फोकस गरौँ न, रस आएको त्यहाँ
रस आएको छ, रस आएको छ, छ्याङ छ्याङ खाएर रस आयो होला भाइलाई।
होइन। हाम्रो कारिगर के भयो साथी, हामी कता छौँ, हामी यहाँ आएको बोलेन त के हो यो?
ल बाल्दैछन् केटाहरू। ल बाँकी भाग देखाइदिँदै गरौँ ल। अहिले अलिअलि आएको बोल्यो है हाम्रो चाहिँ। अनि बिदु दाइ चाहिँ अझै हाम्रो अहिले चाहिँ दाइको तन्ना आयो क्या।
दाइ मेरो एउटा प्रश्न छ होइन, अब तिमीहरू अब को कोले हेर्नुहुन्छ होइन, उहाँहरूलाई के प्रश्न छ भने त्यति बेला पनि 19 दिनको आन्दोलन भयो नेपालमा, अहिले पनि खतरै आन्दोलन भयो। अब पैसाको आर्थिकको मामलामा हेर्दाखेरि चाहिँ कति बेलाकोले चाहिँ हामीलाई धेरै घाटा लाग्यो होला भन्ने प्रश्न हो है मेरो चाहिँ।
कमेन्ट बिलो, कमेन्ट बिलो, हजुरको एन्सर चाहिँ कमेन्टमा दिनु होला।
कमेन्ट गर्नुहोस् यसको, अनि पछि मैले लोजिक सहित यसको एन्सर दिन्छु, तपाईँहरूलाई टेन्सन नलिनु।
कमेन्ट गर्छु।
ओके ओके अर्को भ्लगमा। अनि यस्तै छ है। ए ल चलिरहेछ हाम्रो भाइको होइन, उसैलाई मिहिनेत गराएको मैले चाहिँ।
मस्त आगो बलेछ, चिसो छ आगो एकदम
अनि मस्त आगो बलेर चिसो छ होइन, त्यही छ, रमाइलो छ।
उदुम।
अनि हाम्रो भाइलाई चाहिँ हामीले अहिले सुकुटी अर्डर गरेछौँ, देखाउँदै गर्छु म।
अहिले चाहिँ दाउरा चाहिँ सेकाएको शीतले पुरै दाउरा भिज्यो, चिसो भयो।
मैले त एउटा जोक सुनाइदिन्छु
ऊ त्यो दाउरालाई नि यता सेडमा राख्नु पर्ने।
It's lighter
यो चाहिँ हाम्रो आयो है सुकुटी है, ग्रेभी चाहिँ होइन, दामी दामी छ है गाइजहरू, खानुपर्छ।
यस्तो हो के रोशन भाइ, तिमीलाई मैले भन्छु के,
बल्ल नास्ता आयो, अघि चाउचाउ खाइयो, यो चाहिँ हेभी नास्ता आयो अलिकति।
ब्लाइन्ड हिरो भएको मुभी हेरेछौ?
ब्लाइन्ड हिरो भएको दाइ तिनजनाको एउटा थियो नि त माइकल ज्याक्सनै।
अनि यता आगो बलिरहेछ
मिन्सरलाई हाल्दै थियो है केटाहरूले।
जुनेली रात। अनि हाम्रो यो बार्बेक्यू साथ यस्तै चलिरहेछ
हेमोकको रात, हामी छौँ हेमोकको रातमा, हामी छौँ यहाँ बार्बिक्यूको साथमा, हामी छौँ यहाँ अर्जुन सापकोटाको साथमा, हामी छौँ यहाँ मूलको घरको रातमा।
साथमा, सबै साथमा भाइ, बोल न बोल ब्याकअपमा होइन,
दाइ।
We are here enjoying here.
राम्रो back उठेको भाइ
होइन सल्काउनु न, खोलिदिनु।
Fire the fire the fire.
देखेको। ल we are at the hammock fire. हाम्रो चाहिँ चिकन बार्बिक्यू आयो, भाइले गराउँदा चाहिँ मोटो भाइ यही छ, बिदाई पनि छन् है, बिदाई पनि छन्।
हाई
निद्रा अब रातिको 12 बज्न लागिसक्यो, अब त्यही भएर निद्राले आँखा झ्याप झ्याप बनाउँछ सबैको।
लु दाइ गराउनु, मलाई गराउनु, मलाई देखाउन होइन मैले खतरा। हाई
बाघ उठेको। ल भाइको भाइ बाटो देखाइदिउँ न, उसको बार्बिक्यूको हेरिदिउँ।
अर्जुन सर प्लिज, म यहाँ
जा त मोटेले त बार्बिक्यू के यहाँ देखाइदिन्छु कि म्यारिनेट गरेको।
के गराउने?
ल भाइ यहाँ नजिक देखाउ त अझै।
Enough we have.
नजिक, अझै नजिक, अझै नजिक। ल ठिक छ, एकछिन एकछिन देखाइरह न।
पोलो के दाइ हात यार।
ए भयो भयो, यतातिर छ। ए पोलेर भइगयो। ल हामीसँग चिकन छ है गाइज, चिकन म्यारिनेट हो, अनि बार्बिक्यू हुँदैछ। अनि चाहिँ बाँकी भिडियो चाहिँ भोलि भोलि गरौँला है।
Maybe I could be your lucky charm. Bet your heart on me and hold me in your arms. Oh, I could be your 21. So baby, double down. Are you lucky now? Roll the dice. Let's see what happens. It's late at night. Where is the action? I'm starring.